झण्डै 3.5 वर्षदेखिको प्रक्रियापछि गत वर्षको कार्तिकदेखि सुरु गरिएको क्षेत्रीय प्रयोगशाला वर्ष दिन नपुग्दै फितलो व्यवस्थापनले अस्तव्यस्त भएको हो। क्षेत्रीय प्रयोगशालाकै लागि दिइएका विभिन्न उपकरणहरू सञ्चालनमा छन्, तर कहिले केमिकल अभाव त कहिले प्रयोगशालाकै कर्मचारीकै लागि आवश्यक सामग्रीको अभावले क्षेत्रीय प्रयोगशाला नाममा मात्र सीमित भएको छ। क्षेत्रीय प्रयोगशालाका माइक्रोबायोलोजिस्ट आनन्द कुमार मण्डल।
क्षेत्रीय ल्याबमा हामीलाई यहाँ माइक्रोबायोलोजी सेवा सुरु भएको छ, कल्चर माइक्रोबायोलोजी कल्चर सेन्सिटिभिटी सुरु भएको छ हैन। त्यसपछि अर्को हर्मोनल टेस्टको लागि हाम्रो यो थाइरोइड यतातिर छ, थाइरोइड पनि सुरु भएको छ। हामीलाई यहाँ माइक्रोस्कोपबाट मात्रै राखेर त काम चल्दैन, अनलाइन रिपोर्टिङ गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ रिपोर्ट पठाउनु पर्ने हुन्छ, हाम्रो विभागमा पठाउनु पर्ने हुन्छ। अरू निकायले पनि हेर्नु पऱ्यो भने कसरी हेर्ने, कुन रेकर्डमा हेर्ने, एउटा रजिस्टरको भरमा त हुँदैन। कम्प्युटर भइदियो भने कम्प्युटर इन्टरनेट छ, कम्प्युटर छैन हामीसँग। कम्प्युटर भइदियो भने अनलाइन रिपोर्टिङ राख्न मिल्थ्यो हामीलाई, कम्प्युटर सबै रिपोर्टहरू फर्मेट गर्न मिल्थ्यो। त्यो एउटा ऊ छ हाम्रो
जस्तो क्षेत्रीय ल्याबमा जो हिसाबको दरबन्दी या त्यसपछि उपकरणहरू हुन्छन् त्यो पर्याप्त छ अहिले?
छैन, पर्याप्त छैन। दरबन्दी हामीले हाम्रो चाहिँ उता एनपिएलबाट पठाएको छ, तर यहाँ पनि अब यहाँ सामाजिक विकासमा दरबन्दी आएको छ, बजेट आएको छ, तर अहिलेसम्म केही कार्यान्वयन भएको छैन। हामी त्यस्तै अल्पत्रमा परिरहेको छ अहिले। हामीले विभागबाट पनि हुन्छ हुन्छ भनेर पठाइरहेको छ। अहिलेसम्म एक महिना हाम्रो दरबन्दी टाइम सकेर, टाइम अवधि सकेर यस्तै हामी अब काम गर्दै गर्नुहोस् भनेर काम गर्दै गर्दै गरिरहेको छ हामी। यस्तै कन्डिसन।
कहिले हो सर यो सञ्चालनमा आएको?
यो पहिला पनि सुरु भएको थियो, फेरि बिचमा बन्द भएको थियो, 2-3 सालदेखि बन्द भएको थियो। फेरि हामीले उताबाट मन विभागबाट पठाएर अनि सुरु गराएको छ।
हजुरहरूलाई कहिले पठायो?
हामीलाई यति कार्तिकतिर हामी आएको, 12 गतितिरबाट हाजिर भएको हामी चाहिँ कार्तिक पोर्टल।
क्षेत्रीय प्रयोगशालामा दैनिक रूपमा 20-25वटा थाइराइड र 5-10वटा सिकलसेलको जाँच हुँदै आएको छ। तर सिकलसेलको जाँचका लागि आवश्यक केमिकल अभावले विगत 3 सातादेखि जाँच पूर्ण रूपमा ठप्प छ। क्षेत्रीय प्रयोगशालाको नाम दिए पनि सो अनुसार न त दरबन्दी दिइएको छ न त उपकरण नै। भएकै दरबन्दी पनि रिक्त भएका कारण क्षेत्रीय प्रयोगशाला सञ्चालनमा निकै समस्या आएको बताउँदै फेरि प्रयोगशालाका माइक्रोबायोलोजिस्ट आनन्द कुमार मण्डल।
थाइरोइडको स्याम्पल त आउँछ, दिनकै आउँछ, 15-20वटा यति स्याम्पल आउँछ। अहिले एउटा अर्को सिकल सेलको त्यो पनि फन्ड ग्लोबल फन्डबाटै हो हाम्रो चाहिँ, त्यो पनि अब आइरहेको छ स्याम्पल। अहिले रिएजेन्ट नभएर स्याम्पल चाहिँ अहिले ब्लक भएको छ, टेस्टहरू ब्लक भएको छ। अर्को हामीसँग ल्याक हुनु भनेपछि यो हाम्रो माइक्रोबायोलोजी सेक्सन हो, आफ्नो सेफ्टी चाहिन्छ, सेफ्टी क्याबिनेट नै छैन यहाँ हामीसँग। सबभन्दा पहिले हामीले आउँदादेखि नै सुरुमै भनेको थियो सेफ्टी क्याबिनेट छैन। अब सेफ्टी क्याबिनेट भएपछि आफू अब माइक्रो अर्गनिजमबाट कसरी बच्ने, कन्टामिनेसनबाट कसरी बच्ने, त्यसको लागि पनि एकदम मोस्ट इम्पोर्टेन्ट कुरो हो त्यो चाहिँ, त्यो कुरो छ।
सरकारले धनगढी लगायत जनकपुर, पोखरा र विराटनगरमा सुदृढ क्षेत्रीय प्रयोगशाला निर्माण गर्ने योजना राखेकोमा अन्य क्षेत्रमा व्यवस्थित रूपमा सञ्चालन भइरहेको छ। तर धनगढीमा भने क्षेत्रीय प्रयोगशालालाई नाममा मात्रै सीमित पारिएको छ। सेती अञ्चल अस्पतालले आफ्नै प्रयोगशालाभित्र रहेका उपकरण पनि चुस्त रूपमा सञ्चालन गर्न सकेको छैन। क्षेत्रीय वा प्रादेशिक प्रयोगशालाको सञ्चालन व्यवस्थित रूपमा भए अस्पतालको प्रयोगशालामा पनि गुणस्तरीय परीक्षण हुने थियो, तर अहिले सबै चाप अस्पतालको प्रयोगशालामै परेको छ। अस्पतालको प्रयोगशालाका इन्चार्ज रमेश शाही।
अब हाम्रो कस्तो छ भन्नाले जस्तै अब हामी जोनल हस्पिटलमा पनि हामीले प्रदेश स्तरकै एउटा चाहिँ ल्याबको टेस्ट त हामी दिइरहेछौँ होइन, तर चाहिँ अब जुन प्रदेश स्तरको जुन चाहिँ बन्नुपर्ने हो त्यो चाहिँ अब योभन्दा अगाडि चाहिँ क्षेत्रीय स्तरको बन्ने भनेर चाहिँ लगभग लगभग कुरा पनि भएको थियो होइन। अब खास के छ भन्नाले जस्तै अब प्रदेश स्तरकोमा चाहिँ दरबन्दीहरू पनि त्यत्तिकै चाहियो, हामीले प्याथोलोजिस्टहरू चाहियो होइन। जस्तै अब हामी सेती अञ्चल अस्पतालमा चाहिँ अहिले के छ भन्नाले सबै टेस्टहरू हुन्छ, नहुने टेस्ट हुने भनेको चाहिँ हाम्रो चाहिँ हिस्टोप्याथोलोजीको, अब त्यसको लागि चाहिँ प्याथोलोजिस्टहरू हुनु पऱ्यो, प्याथोलोजिस्ट दरबन्दी हुनु पऱ्यो होइन, त्यही अनुसारले हो। अब प्याथोलोजिस्टहरू भइदियो भने चाहिँ यही हामी चाहिँ यही ल्याबलाई पनि हामीले चाहिँ प्रदेश स्तरको चाहिँ बनाउन चाहिँ सकिन्छ।
प्रयोगशाला स्थापना गर्ने, प्रयोगशालाका लागि जनशक्तिको व्यवस्थापन गर्ने र उपकरण भित्र्याउने जिम्मेवारी केन्द्रीय जनस्वास्थ्य प्रयोगशालाकै रहेको अस्पतालले जनाएको छ। क्षेत्रीय प्रयोगशाला अस्पतालको मातहतमा नभएर राष्ट्रिय प्रयोगशालाकै मातहतमा भएर सञ्चालन भइरहेको छ, तर त्यसको व्यवस्थापनको जिम्मा अस्पताललाई पनि दिइएको छ। क्षेत्रीय प्रयोगशालाको व्यवस्थापन चुस्त बनाउँदै उपकरण र जनशक्तिको पर्याप्तता भए ल्याब परीक्षणका लागि अन्यत्र जानुपर्ने बाध्यता हट्ने देखिएको छ। सेती अञ्चल अस्पतालका medical superintendent doctor Sajan KC.
Referral lab जुन यो 7 नम्बर प्रदेशमै नरहेको अवस्थामा चाहिँ रिफरल ल्याब जुन प्रादेशिक ल्याब गठन गर्ने भनेर कुराहरू आइसकेको छ र त्यो आवश्यकता पनि रहेको छ। त्यसको लागि चाहिँ नाम मात्रैको ल्याब नभइकन जुन प्रोसेसिङ, टिस्यु प्रोसेसिङहरू सम्मको गर्न सक्ने ल्याब चाहिँ एउटा यस प्रदेशमा हुनु जरुरी छ, जसले गर्दा चाहिँ सामान्य जाँचको लागि, बायोप्सीहरूको लागि पनि, टिस्यु जाँचको लागि पनि हामीले कुनै कुनै अवस्थामा अपरेसन गरिसकेपछि त्यो नै पठाउनु पर्ने हुन्छ र कहिलेकाहीँ बिरामीहरूलाई नै त्यति सामान्य जाँचको लागि पनि अरू केन्द्रमा चाहिँ रिफर गरिरहेको अवस्था भएको हुनाले यस हस्पिटलमा सामान्य पिसाब रगत जाँचदेखि लिएर टिस्यु कल्चरहरू, टिस्यु बायोप्सी प्रोसेसिङहरूको सम्मको व्यवस्था हुने ल्याब चाहिँ यस भेगमा चाहिँ एकदमै आवश्यकता रहेको अवस्था छ।
यो अहिले सेती अस्पतालमै सञ्चालन छ क्षेत्रीय ल्याब भनेर, त्यो चाहिँ कस्तो हो?
क्षेत्रीय ल्याब अवधारणा अनुसार चाहिँ सेती अञ्चल अस्पतालमा सञ्चालन गर्ने भने तापनि हामीलाई दुईजना म्यान पावर मात्रै उपलब्ध रहेको अवस्थामा हामीले एकजना म्यान पावरबाट चाहिँ कल्चरको सेन्सिटिभिटी, कल्चरको सेवा सुचारू गरिसकेका छौँ। त्यो बाहेक हामीलाई पनि प्याथोलोजिस्टसम्मको व्यवस्था सँगसँगै उपकरणहरूको व्यवस्था हुनु चाहिँ आवश्यक देखिन्छ। हामीसित रहेको प्याथोलोजिस्टको दरबन्दीहरूमा भएको उहाँ चाहिँ अब अहिले काजमा हुनुहुन्छ र निरन्तर यहीँ बस्ने गरेर चाहिँ एकजना प्याथोलोजिस्ट चाहिँ खटाउनु पर्ने हुन्छ, जसले चाहिँ सम्पूर्ण ल्याबको व्यवस्थापन पक्ष र आवश्यक त्यसको जाँचहरूको चाहिँ जिम्मा लिनुहुन्छ। त्यो भयो भने पछि भविष्यमा चाहिँ त्यसको लागि सहज होला।
प्रदेश नम्बर 7 का जनताको जनस्वास्थ्यसँग जोडिएको क्षेत्रीय प्रयोगशाला सञ्चालन गरिए पनि सानोतिनो जाँचका लागि पनि परनिर्भर हुनुपर्ने बाध्यता भने हटाउन सकिएको छैन।